साह्रै गनगन गर्नुहुँदैछ है। लु दालमा लगाएर खानु एकदमै मिठो हुन्छ। अहिले चाहिँ यहाँ सबै कुरा मिलाए आलु अनि इस्कुसको मुन्टा पकाएको छु साथीहरू, चिया ल्याइदिइरहेको छु। एभ्री वान गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Phura Limbu. New day new vlog साथीहरू है। र अहिले भने चाहिँ म बिहानको खाना पकाउँदैछु अनि आज चाहिँ म चुल्हामै पकाउँदैछु हो। थुप्रो थियो काम चाहिँ, तर नभ्याउला चाहिँ दालमा लगाएर खानु एकदमै मिठो हुन्छ है। दालमा लगाएर को कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। अनि यो काँक्रा चाहिँ माथि हिजो मामाले ल्याइदिनु भएको क्या, अनि अस्ति पनि ल्याइदिनु भएको थियो यति नै तिनवटा जस्तो। अनि यसपालि चाहिँ काँक्रा खाएको खाएकै छ है साथीहरू है। अनि छैन तर पनि सबैकोबाट ल्याइदिनुहुन्छ। साँच्ची नै भनेको साथीहरू, यसपालि त यति धेरै खायो, यति धेरै खाइसक्यौँ होइन हामीले काँक्रा। अनि अब म सब्जीहरू बनाउँछु, सो हेर्दै गर्नुहोस् होला मेरो आजको भ्लग। आज म दिनभरि के के गर्छु होइन साथीहरू थाहा छैन, सो जे पनि गर्छु म तपाईँहरूलाई देखाइहाल्छु, सो देखिहाल्नुहुन्छ होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। अनि युट्युबमा पनि के अरे एक दुईजना भए पनि सब्सक्राइबर बढ्दैछ, सो खुसी लागेको छ है। तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद हो। अनि कतिजनाले चाहिँ सब्सक्राइब गरिदिन्छ अनि ब्याक दिनुहोस् ल भनेर पनि भन्छ नि त, अन्त म ब्याक पनि गरिदिन्छु होइन। अनि म चाहिँ प्रायः कस्तो बनाउँदो रहेछ भनेर उनीहरूको प्रोफाइल गएर अनि भिडियोहरू पनि हेरिदिन्छु हो साथीहरू। म चाहिँ त्यस्तो गरिदिन्छु, अरूहरूको लागि चाहिँ सपोर्ट गरिदिन्छु होइन। सो मलाई पनि सपोर्ट गरिदिनुहोस् होला भन्दै अब चाहिँ म भटाभट खाना पकाउँछु। इधर मेरो बुढा लुक्राए।
Hello hello, good morning,
Good morning, नमस्ते।
नमस्ते।
के गर्नुहुँदैछ तपाईँ अन्त अहिले?
म अलिक बिजी छु अहिले,
के गर्नुभएको अन्त? ढकपल्लाहरू निकालेर यसमा हालिदिनु आँट्नु भएको?
यता उताहरू एने मेने हाबी जाबी।
नगर न त्यस्तो त। यहाँ सबै कुरा मिलाएर राखिदिएँ होइन साथीहरू। यहाँ चाहिँ काँक्रा भयो, अन्त यहाँ चाहिँ एकदम डल्ले खोर्सानी छ, अनि यो त भेन्डी अघि देखाइहालेँ यिनीहरू त होइन। आज मैले कपडा धुनु लगाएको साथीहरू हो, साह्रै गनगन गर्नुहुँदैछ है। लु
तिमी जतिको चाहिँ गर्दिनँ ल फेरि,
अब के अरे म जतिको होइन होला हौ।
तिमी जतिको चाहिँ
ल आज चाहिँ कपडा धुँदैछ हो, खुसी लाग्दैछ देखेर भनिदिनु रे। कति म आफै धुनु त हौ अन्त, कहिलेकाहीँ त आफ्नो लुगा यसरी धुनु पऱ्यो नि होइन।
दिन्छु नि।
आज चाहिँ होला हौ। मैले चाहिँ यो चाना भिजाइरहेको थिएँ कि साथीहरू, अनि यो चानाको उयो चाहिँ खानु अरे नि त, पानी राम्रो हुन्छ अरे अस्ति मलाई भाइले भन्दै थियो, त्यही भएर हिजो धोएर मजाले अनि आज खाँदैछु। यो एक कप खायो भने चाहिँ कस्तो होला त। आम्मामा साह्रै भरिहाली पठाएछु भयो। म चाहिँ झ्यालमुरी बनाएर खाँदैछु हो। अन्त यहाँनिर चाहिँ मैले ब्ल्याक टी बनाएँ। यो लाम्चे खोर्सानी चाहिँ यस्तो पिरो छ कि साथीहरू। ए कुखुरा थुन्ने टाइम भयो, अन्त यिनीहरू चाहिँ सबै बाहिरै छ कि, अनि दादाले चाहिँ हुलाउनु हुँदैछ हो। साइजसम्ममा चाहिँ यो पस्दै पस्दैन यो कुखुराहरू पनि, घरभित्र आएर आएर नभन्दैछ।
बस यता
यो चाहिँ किन खुल्ला राखेको त? यहाँ हाम्रो मौरी चाहिँ यस्तो डेन्जर बाहिर निस्किरहेको छ साथीहरू, ढुँड से भी बाहर निकल रहा है।
यता भालेमा खोरमा लु,
अन्त यसले चाहिँ दामी फुल दिइरहेको छ।
खोरमा खोरमा भालेमा।
Pretty. Hi everyone, good morning, welcome back. यो चाहिँ हो नेक्स्ट डे साथीहरू। र हिजो चाहिँ मैले त्यस्तो राम्रो भ्लगै बनाइनँ है, राम्रो भ्लग भन्दा पनि दिउँसो मैले केही भ्लगै बनाएँ। काम चाहिँ सुरु भइसक्यो अघि बिहानभन्दा कति बजीदेखि स्टार्ट गरेको। यहाँ चाहिँ मैले चिया ल्याइदिइरहेको छु। बोल्नु पनि नसक्ने अवस्था भयो त मेरो त। इधर भटाभट काम हो रहा है गाइस, देख सकते हो आप लोग। कहिले मैं सका दूँ? हाँ दाजु, क्यों? दाजुको चिया लिनुहोस्।
दुईजनालाई त के हो अन्त, देख्दै छैन त क्यामेरामा पनि। हँ, अस्तिको घामले डरेर साथीहरू दुईजना चाहिँ कालेमान भइदिएको
हजुर।
भनेर यो मिक्की चाहिँ यति मजाले हेरिरहेको। अब दाल उम्लिनु छ हो, अन्त यो सब्जी हुन आँटेको छ। सब्जीमा चाहिँ मैले चाना, आलु अनि इस्कुसको मुन्टा पकाएको छु साथीहरू।
भएन उयो माथि आँखा आँखा।
बाँसको काम गर्नु चाहिँ साह्रो रहेछ साथीहरू। मेरो बुढालाई एकछिन सघाइदिनु पर्यो भनेर सघाइदिएको, हात काटेर चोटै चोट भइसक्यो। यहाँ मात्र नभएर यहाँ दुई जग्गा भयो होइन। यहाँ हामीले पनि पिल्छिरहेछ हो। तर सिरिक सिरिक काटेको छ कि त्यस्तो गहिरो चाहिँ काटेको छैन साथीहरू हो।
म त सबै काट्नु उयो गर्नु।
अनि यो काम गर्नु जानेन भने चाहिँ नि यो बाँसको फोर्नु छिल्नु सबै हातै प्लातप्लितै हुन्छ। अन्त यहाँ स्टिल मेरो बुढा चाहिँ काम गरिरहनु भएको छ। एकछिन सघाइदिएँ यहाँ बार्नु र यो फोर्नु, हात काटेको देखेर माया लाग्यो अरे क्या बुढीको, त्यही भएर चाहिँ आफै फोर्दैछ। अनि दाजु चाहिँ जानुभयो, 4 पनि अघि बजिसकेको थियो नि त छुट्टी। किचनमा यो उज्यालो कतिको भन्नु न हौ छिटो, 47 वाटको बल्ब लिएर चाहिँ नि एकदम किचन चाहिँ उज्यालो छ्याङ्गै भइरहेछ होइन।
47।
त्यही भएर कस्तो आइरहेछ हेर्नु त, यहाँ टल्किरहेछ पुरा टिल्ली।
आमामा बाबाले। कस्तो।
लगाएछ। अब चाहिँ हामी खानासाना खाएको है। अनि यहाँ अब सुत्छौँ पनि, एकदमै थाक्यो। यति भन्दै भ्लगबाट पनि म चाहिँ बिदा लिन्छु। So bye everyone, thank you so much for watching.